कथाको सुरुवातमा भूपेन्द्रलाई उसको दाइले घिसार्दै ल्याएर एउटा कोठामा थुनिदिन्छन्। त्यसपछि दाइले घरका अरू सबैलाई कडा चेतावनी दिँदै भन्छन्, खबरदार, कसैले पनि यसको ढोका खोल्ने वा यसलाई बाहिर निकाल्ने काम नगर्नु। यो सब देखेर जेरीले अचम्म मान्दै दाइलाई सोध्छिन्, किन यस्तो गर्नुभएको? आखिर के भयो र? दाइले जेरीलाई सम्झाउँदै भन्छन्, भूपेन्द्र राम्रो मान्छे होइन, त्यसैले तिमीले पनि यसको साथ छोडिदेऊ। तर जेरीले दाइको कुरा सुन्दिनन्। उल्टै भूपेन्द्र र जेरी मिलेर भुन्टीलाई कुनै पनि हालतमा सम्पत्ति नदिने योजना बनाउँछन्। आफ्नो यो षड्यन्त्र सफल पार्न उनीहरूले एउटा नचिनेको धनी मान्छेलाई भुन्टीको घरमा पठाउँछन्। भुन्टीको घरमा अपरिचित मान्छेको प्रवेश। त्यो मान्छे बाटो सोध्दै र खोज्दै भुन्टीको घरमा पुग्छ। भुन्टीसँग भेट भएपछि घरभित्र पस्नका लागि उसले आफू बिजुलीको बिल काट्न आएको बहाना बनाउँछ।